इतिहासको हामी साक्षी हुँदैछौँ र भोलिका दिनहरूमा हामी त्यसलाई अगाडि बढाउनेछौँ। सामूहिक फोटो, सिङ्गल फोटो हाम्रो रहिरहे भएको छ। भोलिका दिनहरूमा अझ यसलाई व्यवस्थित गरेर गुरुहरूका मन्त्र सहित हामी अगाडि चाहिँ बढ्नेछौँ। यो सबैले गर्ने हो। अनि हजुरहरूका नानी बाबुहरूको घर परिवारको पनि हामी यसरी ल्याएर चाहिँ गर्नेछौँ। हजुरलाई धेरै धेरै शुभकामना। जन्मोत्सवको पावन अवसरमा जीवन उल्लासमय होस्, आनन्दमय होस् र अगाडि बढ्ने प्रेरणा हजुरलाई सदा सदा प्राप्ति होस्। हामी यही कामना सहित हजुरलाई जन्मोत्सवको धेरै धेरै चाहिँ शुभकामना दिन चाहन्छौँ। र
आज यो साधना हलमा प्रोग्राम छ।
क्यामेरा रेडी, ल।
आज पहिलो बर्थडे हो।
उठ्नु त। ल, उहाँलाई माताश्रीहरूले टिका पुष्पगुच्छ लगाएर सम्मान गर्दै हुनुहुन्छ। टिका लगाइदिनुहोस्। ल, मिलाएर।
पनि एउटा नयाँ अनुभव गर्छु। आज बर्थडेको अब सबै साथीहरूलाई भन्छु, रमाइलो गर्छु। यो योगी ग्रुपहरूले हामीले पनि कहिलेकाहीँ इन्जोय गर्न पर्छ, प्रत्येकको पर्छ। प्रत्येक महिना महिनामा सबैले रमाइलो गरौँ, सबै हाँसी खुसी हौँ भनेर मैले पनि आज स्टार्ट गरेको छु। सामान्य तरिकाले म पनि धेरै ठुलो मिठाईहरू, चक्लेटहरू धेरै बोकेको छैन है। अबका दिनमा मैले पनि राम्रो गर्छु। आज अब सरले भन्नुभयो, हिजो हिजो थाहा भएको भए हामीले नै अझै भव्य गर्ने थियौँ भन्नुभएको थियो। त्यसको लागि धन्यवाद सर। अब फेरि आउने दिनमा गरौँला, त्यसको लागि अब सम्पूर्णमा धन्यवाद। अनि एउटा कुरा, यो योगामा आएपछि धेरै फ्रेस भइएको छ, धेरै कुरा जानिएको छ, फिट एन्ड फाइन भइएको छ है। 3:30 बजे, 3:30 बजे उठेर नुहाइ धुवाइ गरेर झाडु पोछा लाएर पनि यहाँ 4 बजे उपस्थित भइएको छ। अब त सुन्छु भन्दा पनि मनले मान्दैन। कतिखेर दिदीबहिनीको त चम्किलो अनुहार देख्न आऊँ, कतिखेर हलमा आएर हाँसौँ, गाउँ नाचौँ, योगा गरौँ जस्तो लागिरहन्छ। त्यसो हुँदाखेरि अब योगालाई निरन्तर टाइम दिनुहोला। जीवन भनेकै यही हो। अब छोराछोरी पाल्ने, हुर्काउने, बढाउने हो, सबै लाखापाखा लाउने हो। आफूलाई निरोगी भइए सबै छ, रोगी भइए केही छैन। त्यसको लागि धन्यवाद। अब यस योगी ग्रुपहरूको लागि, यो संस्थाको लागि म 1100 पनि म उहाँहरूलाई प्रदान गर्दैछु मेरो बर्थडेको तर्फबाट। धन्यवाद सम्पूर्णमा।
अत्यन्तै धन्यवाद, साधुवाद छ। उहाँले यो साधनाहरूको लागि चाहिँ रु 1100 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यो पैसा हामी विवाह उत्सव, जन्मोत्सव, अन्य शुभ कार्यमा चाहिँ दिएको पैसा हामी खर्च गर्ने छैनौँ। त्यसलाई क्रमिक रूपमा कोष बनाएर लिएर गएर त्यसको ब्याज खर्च गर्नेछौँ र त्यसबाट आउने सामाजिक कार्यमा फेरि खानेपिने रमाइलोमा चाहिँ हामी त्यसलाई खर्च गर्ने छैनौँ। शुभ कार्यमा त्यसलाई हामी चाहिँ खर्च गर्नेछौँ। हजुरले चाहिँ दिनुभएको दान, यो चाहिँ पुण्य कर्म आजदेखिबाट सुरुवात गर्नुभएको यो पुण्य कर्मलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ देवी मन्दिरको प्राङ्गणमा हजुरले गर्नुभएको सिङ्गल फोटो। सरस्वती योग साधना केन्द्र को को यहाँहरू चाहिँ हुनुहुन्छ, त्यसबाट त्यो आजको चाहिँ सबै पोस्ट हुन्छ है। सिङ्गल यहाँ सबैजनाले पुनः जन्मोत्सवको धेरै शुभकामना छ। आइदिनु ल। उहाँलाई टिका पुष्पगुच्छ चाहिँ यो सुरुवात भएको छ है। यो आजबाट सुरुवात भएको छ, एउटा इतिहास लेख्ने क्रममा भएको छ। यसलाई हामी पुष्पगुच्छ लोटेलाई ख्याल गर्नु है।
ल, तालीले सम्मान गरौँ उहाँलाई। एकदम राम्रो। उहाँको त पद्म पद्मासन रहेछ। ए ल, एकदमै राम्रो। पतञ्जलि गर्नुभएको हजुरले।